दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 21 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज दिनभरिको राजनीतिक उथलपुथलता, साथै अन्तरिम सरकारले अहिलेसम्म गरेका काम कारबाही, साथै निर्वाचन आयोगले थाल्यो यस्तो तयारी, कुन कुन दलले दर्ता गराए, अहिलेसम्म कतिवटा दल दर्ता भए, बालेन शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठको पार्टीको दर्ताको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको खुलासा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। माधव कुमार नेपाल भन्छन् कम्युनिस्ट आन्दोलन ध्रुवीकरण अहिलेको आवश्यकता हो। सुप्रिम सहकारी ठगी प्रकरण रवि लामिछाने र छविलाल जोशीको मुद्दामा जिल्लाको मिसिल झिकाउन उच्चको आदेशसँगै रवि लामिछाने छुट्ने सम्भावना प्रबल। 12 लाख लाइसेन्स छापिँदै 6 महिनाभित्र वितरण गर्ने विभागको दावी। डलरको भरमा भ्रष्टीकरण गर्ने र उत्तेजना फैलाउनेलाई प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुन्छ। नेत्र विक्रम चन्द विप्लव, खगेन्द्र सुनारले पनि दिए दल दर्ताको निवेदन। एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री सुशीला कार्कीको दावी। केपी शर्मा ओलीले भने झलनाथ खनाल राति 12 बजेसम्म मैसँग थिए, बिहानै कित्ता परिवर्तन गरेर उता पुगेछन्। प्रवासी नेपालीलाई मताधिकार दिने अध्यादेशमा सरकारलाई निर्वाचन आयोगले के राय दियो त्यसबारेमा पनि विशेष अपडेट। नेकपा एमालेको आन्तरिक प्रतिगमन, चुनाव छाडेर किन उत्रिँदैछ आन्दोलन, भीम रावललाई फकाउँदै दाहाल र नेपाल सकारात्मक छ कुराकानी। काङ्ग्रेस महाधिवेशन चुनाव अघि भ्याइन्छ कि भ्याइन्न भन्नेमा गलफतमे बित्यो 1.5 महिना। निर्वाचन आयोगको सर्भरमा समस्या, मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड लाग्यो। रामकुमारी झाँक्रीलाई पिरोली रहने यी दुई विकल्प नेकपा एमाले कसरी अँगाल्छ निरीह बनेर फर्किँदै। ओली प्रचण्ड र माधव कुमार नेपाल रहित कम्युनिस्टको गृहकार्य सुरु। सुदन गुरुङलाई रक्षा बमको जवाब, गृहमन्त्रीको राजीनामा होइन परिणाम र काम चाहन्छौँ। रवि लामिछाने र बालेन शाहबारे ठुलो खबर। बालेन शाह बालेनले अब कसरी अगाडि बढ्छन्, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। कम्युनिस्ट शीर्ष नेता रहित नयाँ कम्युनिस्ट पार्टी गठन गृह कार्य थालिएको छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरण बहस चल्दै गर्दा आएका बेला नेताले दोस्रो र तेस्रो पुस्ताको नेतृत्वमा पार्टी गठन गर्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ बाहेकका पार्टी गठन गर्नुपर्ने आवश्यकता औलाइएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, समाजवादी कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी सहितका 10 वाम घटकबीच बुधबार पार्टी एकीकरण भई नयाँ कम्युनिस्ट पार्टी घोषणा भएको थियो। पार्टी एकीकरणमा सहभागी नभएका नेता छुट्टा छुट्टै अभियान सञ्चालन गर्दैछन्। देश दौडापछि छुट्टै पार्टी गठन गर्ने उनीहरूको योजना रहेको छ। छुट्टै पार्टी गठन गर्ने तयारी गरिरहेका नेतामा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, माओवादी केन्द्रका पूर्व उपमहासचिव जनार्दन शर्मा प्रभाकर, पूर्व सचिव राम कार्की, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव चन्द लगायत नेता रहेका छन्। समाजवादी मोर्चामा रहेका विप्लव नेतृत्वको पार्टीसँग समेत पार्टी एकता गर्ने सहमति यसअघि बनेको थियो। तर विप्लव पनि पार्टी एकतामा सहभागी भएनन्। विप्लव नेतृत्वको पार्टी विभाजन गरी पुनः नेतृत्वको समूह भने पार्टी एकतामा सहभागी भयो। पार्टी एकतामा सहमत नहुने विद्रोह गर्ने नेताहरूको अर्को पार्टी गठन गर्न सकिने बारे छलफल भएको जनाइएको छ। नेकपा माओवादीभित्र नेतृत्व हस्तान्तरण बहस गर्दै प्रचण्डको नजरमा विद्रोही देखिएका शर्मा अहिले प्रगतिशील अभियान सञ्चालन गर्ने अभियानको नेतृत्वमा उभिएका छन्। शर्माले नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सहकार्य गर्दै पार्टी एकता गर्ने जनाएका छन्। यसमा घनश्याम भूषाल सहितका नेता समेत सहमत देखिएका छन्। भूषालले ओली, प्रचण्ड र माधव कुमार नेपाल बिनाको अर्को छुट्टै कम्युनिस्ट पार्टी गठन गरिने जनाएका छन्। सहकार्य गर्ने कुरामा विप्लवजी, घनश्याम भूषालजी लगायत थुप्रैसँग कुरा हुन्छ। हामीले 100% अभियान भनेका छौँ। त्यही सीमित र सानो घेरामा कैद गर्न चाहँदैनौँ। लोकतन्त्रमा आधारित विधि मूल्याङ्कनलाई स्वीकार्दै समावेशिताको पक्षमा लाग्ने सबैलाई सहभागी र सहयात्री बनाउँछौँ, शर्माले भने। शर्मा, भूषाल र विप्लव वैकल्पिक वाम शक्ति निर्माणको प्रयासमा जुटेका छन्।
नेताद्वयले अहिले भइरहेका ठूला कम्युनिस्ट पार्टीका नेतृत्वकर्ता ओली, नेपाल र प्रचण्डहरूले नै नेपालको वाम आन्दोलनलाई भ्रष्टीकरण गरेको भन्दै नेपालको वाम आन्दोलन पुनर्गठन र रूपान्तरण गर्न आवश्यक रहेको बताउँदै आएका छन्। ओली, प्रचण्ड र माधव कुमार नेपाल बिनाको वाम एकता आजको आवश्यकता हो। जनार्दन शर्माको विद्रोहपछि यसका सकारात्मक संकेत देखिएका छन्। भूषाल निकट नेता दामोदर अर्याल भन्छन्, ओली, प्रचण्ड र माधव कुमार नेपालहरू करिब 4 दशकदेखि निरन्तर पार्टी सत्ता र सरकारको नेतृत्व गर्दै आइरहेका छन्। तत्कालीन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले महासचिव घनश्याम भूषाल, पूर्व सचिव रामकुमारी झाँक्री सहितका नेतालाई पार्टी सदस्य समेत नरहने गरी कारवाही गरेको पाइएको छ। पार्टी एकीकरण निर्माण गरेपछि नेपालले प्रतिशोध स्वरूप उनीहरूमाथि कारवाही निर्णय गरेको पाइएको हो। नेपालले उनीहरूलाई 19 कार्तिकको मिति राखेर कारवाही गरे पनि सो पत्र 20 कार्तिक बिहिबार मात्रै सार्वजनिक भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुक बिस्तारै निर्वाचनमय हुन थालेको छ। फागुन 21 मा हुने आम निर्वाचनलाई केन्द्रित गरेर पुराना पार्टीमा ध्रुवीकरण सुरु भएको छ। जेनजी लक्षित नयाँ पार्टीहरू जन्मने क्रम पनि सुरु भएको छ। नेपाली कांग्रेसभित्र चुनाव अघि महाधिवेशन गर्ने कि पछि गर्ने भन्ने बहस चलिरहेको छ। सरकारले पनि चुनावको वातावरण तयार पार्न विभिन्न पक्षसँग छलफल चलाइरहेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने लगायतका गृहकार्य तीव्र पारेको छ। तर सिङ्गो देश निर्वाचनतर्फ केन्द्रित हुँदै गर्दा नेकपा एमाले भने उल्टो यात्रा तय गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलनमा जाने, संसद पुनर्स्थापनाको माग लिएर सडकमा जाने निर्णय गरेको नेकपा एमाले फागुन 21 को आम निर्वाचन बहिष्कार गर्ने घोषणा भने गरेको छैन। तथापि राष्ट्रको सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित हुँदा संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने निर्णय गरेको नेकपा एमाले फागुन 21 को निर्वाचनमा भाग लिन्छ या लिँदैन यो प्रश्न भने अनुत्तरित नै रहेको छ। अहिले चुनावको विरोध गरेर केही महिनापछि भाग लिन जाँदा एमाले नेताहरूलाई नैतिक अप्ठ्यारो पर्न सक्छ। चुनाव बहिष्कारको कार्यनीति अपनाउँदा राजनीतिको मूल प्रवाहबाट बाहिरिने जोखिम समेत बढ्न सक्छ। नेकपा एमाले संसद पुनर्स्थापनाको माग गर्दै आगामी मङ्सिर 6 गते काठमाडौँमा जनसभाको तयारी थालेको छ। नेकपा एमाले नेता प्रदीप कुमार गेवालीले सचिवालयको बैठकपछि मिडियालाई दिएको जानकारी अनुसार कार्तिक 22 गते देशभरिका 6743वटै वडाहरूमा जनभेला गर्ने तयारी छ। त्यसैगरी कार्तिक 25 गते 753वटै पालिकामा प्रदर्शन गर्ने नेकपा एमाले नेता गेवालीले बताएका छन्। कार्तिक 29 गते 77वटै जिल्लामा जनसभा गर्ने नेकपा एमाले तयारी थालेको छ। लोकतन्त्र र संविधानको रक्षार्थ प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि जनपरिचालन गर्न लागि नेकपा एमाले नेताहरूको तर्क छ। तर एमालेको यो कार्यनीति देशको विद्यमान राजनीतिक स्थितिभन्दा उल्टो दिशातिर मोडिएको देख्न सकिन्छ। सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्ने र आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको कार्यनीतिले मूलत पाँचवटा नैतिक प्रश्नहरू उब्जाएको छ। नम्बर 1, संसद बाहिरबाट प्रधानमन्त्री चयन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको स्वीकार गरेका छन्। यो स्थितिमा संसद बाहिरबाट प्रधानमन्त्री चयन भएको भन्दै विरोध जनाउन ओलीलाई नैतिकताले दिँदैन। साथै पूर्व प्रधान न्यायाधीशलाई संविधानको धारा 132 ले प्रधानमन्त्री बन्न दिँदैन भन्ने तर्कमा पनि ओली आफैले धारा 76 मा उपधारा 8 थपेर सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउन सकिन्थ्यो भनिसकेका छन्। विगतमा बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएकोमा पनि ओलीले सैद्धान्तिक सहमति जनाएका थिएनन्। यस अर्थमा सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक करार गर्ने नैतिक धरातल केपी ओलीसँग देखिँदैन। नम्बर 2, संसद विघटन गरेर ताजा जनादेशमा जान सकिने सिद्धान्त केपी ओलीको आफ्नै हो। यही मान्यताका आधारमा ओलीले विगतमा दुई दुईचोटि संसद विघटन गरेका थिए। सर्वोच्च अदालतले दुईचोटि संसद पुनर्स्थापना गरे पनि ओलीले अहिलेसम्म अदालतको निर्णय भन्दा आफ्नै निर्णयलाई सही बताउँदै आएका छन्। आफूले संसद विघटन गर्दा ठिक हुने, अरूले गर्दा बेठिक। यसमा पनि ओलीले संसद पुनर्स्थापनाको माग गर्नु उनकै विगतको मान्यताको विपरीत देखिन्छ। नम्बर 3, नेकपा एमाले आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाको माग गर्नुका पछाडि वस्तुगत परिस्थितिको ठोस विश्लेषणमा भन्दा पनि सत्ताच्युत हुनुपर्दाको केपी ओलीको आवेगले काम गरेको छ। संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको निर्णयमा ओलीको हट र दम्बले काम गरेको छ। नम्बर 4, अहिले संसद पुनर्स्थापनाको मागलाई लिएर जनपरिचालन गर्ने अनि बिस्तारै चुनावमा होमिने नेकपा एमालेका नेताहरूले सोचेका हुन सक्छन्, तर कार्यकर्ता र जनतामा एउटा कार्यनीति लिएर गइसकेपछि चुनाव उपयोगको बाटोमा फर्कदा एमालेलाई फाइदा होइन, घाटा नै घाटा हुन सक्छ। नम्बर 5, एमाले चुनाव बहिष्कारको नीति लियो भने चुनावमा भाग लिन चाहने एमालेका नेताहरूलाई निकै ठूलो समस्या पर्ने देखिन्छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगतमा केही र्याप गीत गाउँदै रमाउँदै गरेका र इन्जिनियर पृष्ठभूमिका बालेन शाह बालेन एकाएक काठमाडौँ महानगरपालिकाका लागि मेयरको रूपमा राजनीतिमा प्रवेश भएका व्यक्ति होइनन्। उनी नेपाली राजनीतिमा योजनाबद्ध रूपमा मेयरमा प्रवेश गरी वर्तमान र अन्तरिम सरकारका लागि प्रधानमन्त्रीमा समेत पहिलो नम्बरमा सिफारिस व्यक्ति हुन्। उनको यो बढ्दो राजनीतिक हैसियत र भविष्यबारे लेख्न पहिला उनको राजनीतिक आवागमनको पृष्ठभूमि, अवस्था र गतिविधिबारे बुझ्न जरुरी छ। उनको पृष्ठभूमिको कुरा गर्दा राजनीतिक रूपमा बुझ्न जरुरी छ। यसपटक म भोट हाल्दिन, अर्को पटक म आफै मेयर जित्छु भनी स्ट्याटस लेखी बालेनले 2074 देखि आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए अनि 2079मा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चुनाव जितेका थिए। यो चुनाव जित्नुमा के के कारक बने भनी खोज्दा राजनीतिक, आर्थिक, अन्तर्राष्ट्रिय भूराजनीतिक र डिपस्टेटको भूमिका देखिन्छ। राजनीतिक कारणको रूपमा त्यतिबेला स्थापित पार्टीहरूका रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका आफ्नै उम्मेद्वार थिए। त्यसका बावजुद पनि स्वतन्त्र उम्मेद्वारका रूपमा बालेनले जित हासिल गरे। तत्कालीन समयमा नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहका अर्धाङ्गिनी सिर्जना श्रेष्ठ र नेकपा एमालेको तर्फबाट केशव स्थापित मेयरमा प्रत्याशी थिए। सिर्जना सिंहले विद्यार्थी कालमा राजनीति गरेको देखिन्छ, तर विवाह प्रस्ताव प्रकाशमान सिंहको पत्नीको हैसियतले बाहेक स्वतन्त्र तवरले नेतृत्वदायी राजनीति गरेको देखिँदैन। त्यसैले मेयरमा सिर्जना सिंहको टिकट एक प्रकारको नेपोटिज्म थियो भन्नेहरू धेरै छन्। साथै सिर्जनाको जन्म र हुर्काई गोर्खा भएकाले काठमाडौँका स्थानीयहरूको लागि परिचित र नेतृत्व पात्र थिएन। त्यतिबेला काठमाडौँको राजनीति प्रकाशमान सिंह र भीमसेन दास प्रधानको टक्कर थियो, जसमा ध्यान गोविन्द रञ्जित समेत भीमसेन दासको साथमा थिए। त्यसैले काठमाडौँ महानगरको कम्तीमा पनि कम्तीमा काङ्ग्रेसी 20% मत सिर्जनालाई जानेवाला थिएन। त्यस्तै गगन थापा प्रकाशमान सिंहको विरुद्धमा थिए। त्यसैले बालेनलाई जिताउनमा गगन थापाको ठूलो भूमिका थियो भनिन्छ। त्यस्तै नेकपा एमाले तर्फका उम्मेद्वार केशव स्थापित ठुलै राजनीतिक खेलाडी थिए, तर उनलाई पनि एमाले भित्र मन पराइएको थिएन। उनी विरुद्ध रामवीर मानन्दरले खुलेर र तत्कालीन मेयर विद्यासुन्दर शाक्य भित्रभित्रै लागेका थिए भनिन्छ। त्यस्तै नेकपा समाजवादी पार्टीको तर्फबाट गठबन्धनका मेयर सिर्जनालाई सहयोग गर्नुपर्ने भए पनि गरिएन र बालेनलाई सुरुवाती कोटेश्वरबाट आएको मत त्यही थियो। 2074 सालको चुनावमा काठमाडौँका मेयर प्रत्याशित रूपमा स्वतन्त्रहरूमध्ये रन्जु दर्शना लगायतका अन्य स्वतन्त्रहरूको मत लगभग 40,000 थियो। त्यसैले 2079 सालको मेयरको चुनाव स्वतन्त्रका सशक्त उम्मेद्वारको लागि कम्तीमा पनि लगभग 40,000 मत सुरक्षित रहेको थियो। त्यस्तै बालेन अमेरिकन युथ काउन्सिलका सदस्य रहेको र नेपालमा अमेरिकन युथ काउन्सिलका 75,000 सदस्य रहेको, जसमा काठमाडौँमा मात्रै 15,000 सदस्य रहेको भन्ने तथ्याङ्क छ। यी कारणलाई मतहरूलाई जोड्दा बालेन जित्नु कुनै चमत्कार थिएन। मतको हिसाब बाहेक चुनाव जित्न अर्थको पनि जरुरी हुन्छ। त्यसमध्ये ठूलो अर्थको ब्याकअप बौद्ध तीरबाट भएको भन्ने सुनिन्छ। सपोर्टको कुरा गर्दा त्यसबेला सामाजिक सञ्जालमा लोकप्रिय रुटिन अफ नेपाल बन्द लगायत अन्य एकाउन्टहरू बालेनको समर्थनमा थियो। नेपालमा साइबर सेनाको सुरुवात नै बालेनबाट भएको हो। उनीसँग नेपालका टप साइबर टेक्नोलोजिस्ट थियो भन्ने छ। त्यसैले सोसियल मिडिया मार्फत बालेनको राम्रो प्रचार प्रसार भएको थियो। यी यस्ता कारणले गर्दा बालेनले भने अनुसार नै जित निकालेका थिए। बालेनले मेयरको चुनाव जितेपछि नेपाली राजनीतिमा उनको ठूलो चर्चा परिचर्चा चुलियो। विशेषतः नवयुवाहरूका लागि त उनी भगवान सरह नै भयो र उनको देवत्वकरण सुरु भयो, किनकि उनले आफ्नो कार्यशैलीमा नवयुवाहरूको विद्रोही शैली अपनाउन थाले। विशेषतः नवयुवाहरू पुराना पार्टी र नेताहरूप्रति वृत्तिश्रणा जागेको थियो। त्यसको क्यास बालेनले गरे। बालेनले महानगरपालिका मार्फत ती कार्यहरू मात्र गरेनन् जुन नवयुवाहरूलाई मन पर्दैन थियो। जितेको सुरुमा त भत्काउने जस्ता विध्वंसात्मक कार्य गर्न थाले, जुन विद्रोही असन्तुष्ट नवयुवाहरूको मनोचाहना हुन्छ। युवा प्रौढ र बुद्धिजीवीहरूको चाहना अनुसारको सृजनात्मक कार्य उनीहरूको दबावपछि मात्र सुरु गरे। जे होस्, बालेनको हिँड्ने, बोल्ने, लेख्ने कार्यशैली नवयुवाहरूको चाहना अनुरूप छ, त्यसैले उनको देवत्वकरण भयो। जब मानिसको देवत्वकरण हुन्छ, त्यो एउटा उच्चतम बिन्दुमा पुगेपछि स्थिर रहँदैन र लगतै पतन अथवा दानत्वकरण सुरु हुन्छ। किनभने कुनै व्यक्तिको जब देवत्वकरण गरिन्छ, उसबाट धेरै आश वा चमत्कार खोजिन्छ। जब ती आश र चमत्कारहरू पुरा हुँदैन, तब स्वत निराश र नैराश्य पैदा हुन्छ अनि दानत्वकरण सुरु हुन्छ। हुन त नेपालका नवयुवाहरू देश र आफ्नो भविष्यका बारेमा निराश छन्। उनीहरू यसको दोषी पुराना राजनीतिक पार्टी र त्यसका नेताहरूलाई मान्छन् र उनीहरूलाई ठोकाठोक कारबाही र जेलनेल गर्नुपर्छ भन्ने चाहन्छन्। त्यसैले बालेनले नयाँ गरेनन् भन्दा पनि ती नवयुवाहरूका लागि घृणित पुराना पात्रहरूलाई चुनौती दिनु नै वाहावाही थियो। तर नवयुवाहरू बाहेक युवा र प्रौढहरू यसबाट मात्र खुसी छैनन्। उनीहरू बालेनसँग रचनात्मक राजनीतिक संस्कार, सभ्यपना, परिपक्वता र जिम्मेवारपन चाहन्छन्। तर पछिल्लो समयमा बालेन शाह आफ्नै कारण ओह्रालो यात्रा सुरु भएको छ। यतिखेर बालेन शाहलाई गाली गर्नेको घुइँचो समेत लाग्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले शुक्रबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न सुरु गरेको छ। काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रमा लाइसेन्सको छपाई थालिएको विभागका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताएका छन्। विभागले पहिलो चरणमा दैनिक 500 वटा लाइसेन्स छाप्ने तयारी थालेको छ। ढुङ्गानाका अनुसार जम्मा 12 लाख प्रति लाइसेन्स छापिनेछ। छपाईको सुरुवात आज शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गर्ने कार्यक्रम तय भएको थियो भने सुरुवात आजबाट भएको छ। अहिले छपाई भएका लाइसेन्स प्रक्रिया पूरा गरेर 6 महिनाभित्र वितरणको तयारी भइरहेको सुरक्षण मुद्रण विभागले जनाएको छ। गएको 9 जेठमा यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रीकरण बीच बाँकी लाइसेन्स छाप्ने समझदारी भएको थियो। सवारी चालक अनुमति पत्र छपाईको लागि यातायात व्यवस्था विभागले केन्द्रलाई करिब 27 करोड रुपियाँ उपलब्ध गराउनेछ। यसपटकको छपाई यसअघि यातायात व्यवस्था विभागले छापेको भन्दा प्रति लाइसेन्समै 100 रुपियाँ सस्तो पर्ने जनाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अभियन्ता खगेन्द्र सुनारले दल दर्ताको निवेदन दिएका छन्। उनको सभापतित्वमा दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन निर्वाचन आयोग पुगेको हो। यो पार्टीले चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइक चिन्ह प्रस्ताव गरेको छ। आयोगले दल दर्ताको निवेदन अध्ययनको क्रममा रहेको जनाएको छ। दल दर्ताका लागि केन्द्रीय समितिको प्रमाणित विवरण निर्णयहरू, प्रमाणित प्रतिबद्धता पत्र सहितको कागजात, समर्थकहरूको विवरण, विधान, दलको नियमावली र घोषणापत्र लगायतका कागजात आवश्यक पर्छ। 500 जनाको नागरिकताको प्रमाणपत्र सहित दल खोल्न सहमति जनाएको घोषणा सहितको प्रतिबद्धता आवश्यक पर्छ। ती 500 व्यक्ति कुन जिल्लाका हुन् खुलाइएको हुन्छ। त्यसअनुसार निर्वाचन आयोगका सम्बन्धित जिल्ला कार्यालय पुगेर दल खोल्न समर्थन गर्ने व्यक्तिहरूले शनाखत गर्नुपर्छ। निर्वाचन आयोगका अनुसार यसरी प्रत्येक जिल्लाबाट शनाखत भएपछि त्यसको आधारमा सम्बन्धित दल दर्ताको प्रक्रिया अगाडि बढ्छ र अन्य कागजात पुगेको खण्डमा दल दर्ता हुनेछ। निर्वाचन आयोगका अनुसार यही कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। अहिले शनाखतको प्रक्रिया चलिरहेको सुनारको पार्टी दर्तामा काम गरिरहेका रामबहादुर मिजारले नेपाली खबर मिडियालाई जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 4 वर्ष अघि नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी अहिले अस्तित्वविहीन मात्रै बनेको छैन, यसको नेतृत्व तह पनि 3 भागमा विभाजित भएका छन्। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका अधिकांश नेताहरूले नेकपा माओवादी केन्द्रसहित 9वटा दलसँग एकता गरेर नयाँ नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरिसकेका छन्। यता महासचिव घनश्याम भूषाल सहितका केही नेताहरू पुनः नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने प्रयासमा छन् भने सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूले भने पुरानै पार्टी नेकपा एमालेमा फर्किने घोषणा गरेका छन्। नेकपा एमाले फर्किने टिममा रामकुमारी झाँक्री सहित कृष्ण कुमार श्रेष्ठ, अमरबहादुर थापा, डा वंशीधर मिश्र, होमबहादुर बुढाथोकी, पीताम्बर श्रेष्ठ, अर्जुन राई रहेका छन्। जेनजी आन्दोलनपछि पुराना दलहरूको अस्तित्व नै सङ्कटतर्फ उन्मुख भएका बेला माओवादी एकीकृत समाजवादी एकताको निर्णयमा पुगे भने सोही समयमा नेकपा एमाले पनि विगतमा पार्टी छाडेकाहरूलाई आउन आह्वान गर्यो। यही मौकामा विगतदेखि नै नेकपा एमालेप्रति नरम देखिँदै आएका रामकुमारी झाँक्री र श्रेष्ठ लगायतका नेताहरू एमाले फर्किने निष्कर्षमा पुगेका छन्। तर उनीहरू पार्टीगत तथा समूहगत एकताका रूपमा नभई व्यक्तिगत रूपमा नेकपा एमालेमा फर्किनु पर्नेछ, किनभने एमाले नेतृत्व व्यक्तिगत रूपमा मात्रै स्वागत गर्न तयार छ। यति मात्रै होइन, नीति र नेतृत्व र पद सम्बन्धी कुनै पनि बार्गेनिङका लागि नेकपा एमाले नेतृत्व तयार छैन। त्यही कुरा नमिल्दा एकीकृत समाजवादीका सम्मान नेता झलनाथ खनाल अन्तिम समयमा आएर प्रचण्ड माधव कुमार नेपालको कित्तामा मिसिएका हुन्। रामकुमारी झाँक्री सहितको समूहले नेकपा एमाले फर्किने घोषणा गरेपछि अध्यक्ष ओलीले तिनलाई कसरी स्वीकार गर्ने भन्ने विषयमा चासो सर्वत्र छ। झाँक्री फर्किँदा दुई विषय चर्चामा छन्, एउटा एमाले फुटाउन झाँक्रीले खेलेको भूमिका र अर्को ओली विरुद्धको भाषण। 2078 भदौ 2 गते नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले 50 वर्ष पसिना बगाएको पार्टी परित्याग गरेर नयाँ आन्दोलन निर्माण गर्दै थिए। त्यतिबेला माधवसँग थुप्रै सहयात्री छुटेका थिए। एमाले कालमा लामो समयदेखि उनलाई साथ दिँदै आएका अमृता बोहरा, युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी साक्य लगायतका पहिलो पुस्ताका नेता मात्र होइन, सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, गोकर्ण विष्ट लगायतका नेताहरूले अन्तिम समयमा माधवको साथ छाडेका थिए। नेकपा एमालेको तेस्रो पुस्ताको प्रतिनिधित्व गरिरहेकी झाँक्रीले भने माधव कुमार नेपाललाई दरबिलो साथ दिन्। नयाँ पार्टी दर्ता गराउन उनले माधव कुमार नेपाललाई हात समाउँदै निर्वाचन आयोगमा लगेकी थिइन्। त्यो दृश्य एमाले विभाजनको ठूलो बिम्ब बनेको थियो। अहिले त्यही दृश्यले नेता झाँक्रीलाई पिरोलिरहेको छ। झाँक्रीले यसअघि पनि पटक पटक आत्मआलोचना प्रशंसा प्रकट गरेकी छन्। अहिले पनि उनले आयोगको त्यो दृश्यलाई एउटा राजनीतिक परिघटना भएको र समयक्रममा एउटा बिम्ब बन्न पुगेको बताएका छन्। अहिले फर्केर हेर्दा त्यो विभाजनले अगाडि बढ्न बाटो नदिएको भन्दै उनले विद्रोह पुष्टि हुन नसकेको आशय प्रकट गरेका छन्। यति मात्र होइन, झाँक्रीलाई अहिले अर्को बिम्बले पनि पिरोल्न थालेको छ। एमाले र नेकपा कालमा रामकुमारी झाँक्री सबैभन्दा बढी नेतृत्वलाई प्रश्न गर्थिन्। नेकपा भित्रको विद्रोह उत्कर्षमा पुग्दै पार्टी अध्यक्ष ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि झाँक्री विरोधको अग्रपन्थीमा देखिएकी थिइन्। काठमाडौँको पुरानो बसपार्क अगाडि भिरकुटी मण्डपमा जाने सडकको मुख्यमा तत्कालीन प्रचण्ड माधव कुमार नेपाल समूहले ओलीको कदम विरुद्ध सडक सभा राखेको थियो। उक्त विरोध सभामा झाँक्री मुखमा कालो टेप टाँसेर पुगेकी थिइन्। पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखले टेप उघारेकी थिइन्, जसले गर्दा अहिले उनलाई लाज भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता झलनाथ खनाल मध्यरातसम्म आफूसँगै रहेको र रातारात कित्ता परिवर्तन गरेर बिहानै एकता कार्यक्रममा पुगेको टिप्पणी गरेका छन्। भक्तपुरको गुण्डस्थित निवासमा पार्टीका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले भने, अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो, बिहानै त फेरि उता पुग्नु भएछ। खनालको उक्त व्यवहारप्रति व्यङ्ग्य गर्दै ओलीले त्यसलाई लफाजी सिद्धान्तको संज्ञा दिए। उनले पदका लागि मात्रै यस्तो राजनीति गरिएको आशय व्यक्त गर्दै भने, तपाईलाई के चाहिएको हो त्यो चाहिँ भन्नुहोस् न, सिधा कुरा भनेर मैले भनेको छु, सिद्धान्तकै लफापी हुनुहुँदो रहेछ उहाँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्ला अदालतको आदेश र सुरुवाती मिसिलहरू झिकाउन आदेश दिएको छ। न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले जिल्ला अदालतको आदेशसँगै सुरुवाती मिसिलहरू मगाउने आदेश दिएको हो। सहकारी ठगी मुद्दामा बेगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसी मुद्दा लड्न पाउनु पर्ने भनी लामिछाने र जोशीले दिएको निवेदन उप बिहिबार भएको बहसमा मिसिल अपुग भएकाले जिल्ला अदालतबाट झिकाएर साथै राख्न आदेश दिएको हो। छविलाल जोशीको तर्फबाट अधिवक्ताहरू अपूर्ण खतिवडा, रोचक जोशी र लामिछानेका तर्फबाट अधिवक्ता महेन्द्र पाण्डे, बाबुराम पाण्डे, राजेन्द्र थापा र डा नारायण खड्काले बहस गरेका थिए। बिहिबारको बहसका क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्रै अर्को पेशी चढ्ने र सुनाइ हुने निर्णय सुनाएको अदालतको सूचना शाखाले जनाएको छ। साथै यसअघि थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर लामिछानेले दिएको निवेदन उप मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो।